गणतन्त्र आएपछिको 20 रोपेका छौँ के, 20को रुख झाँगिएर अब 20 फल्छ नि त, त्यहाँबाट बिउ 20 हाल्यौँ, फलेको 20 हो, त्यही 20को बवाल भेट्नु भएको छ। अब त्यो रुखलाई काटेर हाँगा बिगालाई दाउरा बनाए पनि सब ठिक हुन्छ। यिनीहरूलाई बाल गरेन नि बालनले, वार्ता पनि भएन कुरा, किन तिमीहरूले नै आगो लगाएको हो आजसम्म। अहिले आगो लगाए म तिमीलाई चाहिँ हिरो बन्न थोरै दिन्छु, त्यहाँ लाउके बन्न म दिन्न, मै नै समाधान गर्छु भने ढ्याङ्गै जहाँ हो त्यहीँ पुगेँ नि घरमै। घरमै पुगेर एग्रिमेन्ट गृहमन्त्रीले एग्रिमेन्ट गर्छ खै, त्यत्रो आन्दोलन इन्डियामा अब के के नै भइहाल्छ। अब मोदी नै फालिदिन्छ कि त, मोदीले त सही गरेन नि, गएर त स्वास्थ्य मन्त्रीले सही गरे। दुर्गा प्रसाईको कुरा कस्तो भने उसले जुन एजेन्डा उठाएको छ नि, एजेन्डा त्यसैमा को कारणले यत्रो जेनजी आन्दोलनदेखि यो नयाँ सरकार यो बनेको हो। ऊ सङ्गठक पनि होइन, दार्शनिक पनि होइन, भागा पनि छैन, लुका पनि छैन, मजाले होइन राम्ररी चुनौती नदिकन गिरफ्तारी पनि दिइरहेको छ नि त। अरू नेताहरू हेरेर भागा भाग्छ, म जान्न, बोलाउला, कहाँ गर्ला हेरौँ भनेर थर्काइरहेछ भयो। सहकारी कुरा, मिटर ब्याजीको कुरा, ब्याङ्क खतम भएको छ भन्ने कुरा, यहाँ तस्करले चलायो भन्ने कुरा, माफिया चलायो भन्ने कुरा त लगातार 3-4 वर्षदेखि दुर्गा प्रसाई नै हो के
भण्डाफोर गर्ने।
हो, लगातार गरे। अब फरक के भने अब शैली कसैलाई बाँकी नराख्दाखेरि विभिन्न किसिमको चार्ज लगाउँदाखेरि त्यसले अहिलेको परिस्थितिमा शान्ति सुव्यवस्था विभिन्न किसिमले राज्यलाई लाग्छ कि यसले बाधा गर्छ भने उसले नियन्त्रण त राख्छ के, ढङ्गै बोकेर जिन्दगी जान्छ। 16औं शताब्दीदेखि सुतेको कुम्भकर्ण 2100मा बल्ल आँखा खोलेर हेर्दाखेरि त बिचमा के भयो थाहै छैन, विश्वमा के भयो थाहा छैन। अब फेरि उसको पछि पछि लाग्ने पनि ती पनि सँगै सुत्या रहेछन् कि। मेरो एउटा स्ट्याटसमा तपाईँको एकजना बराबरको श्रमदानको पैसा मोनिटाइज भएर आउँछ, एकजना एउटा स्ट्याटस। अब 10वटा स्ट्याटस लेख्दै पनि 10वटा श्रमिकलाई मजाले श्रमदान गर्नु पर्दैन, उसले पारिश्रमिकै पाउँछ मजाको। चाह्यो भने यहाँ सबैको चाहिँ आन्द्रा भुँडी निकालिदिन्छ, कोही बस्दैन है।
अनि तपाईँको कडा जान्छ भन्छ कि बन्दुकको गोली र चाहिँ भीम उपाध्यायको फेसबुकको गोली।
लेखमा त हो नि है, मयु भन्ने डिक्टेटरहरू ढले यहाँ नेपालमा, मेरै कारणले ढले त भन्दैन, मेरो पनि कारण छ त्यहाँ ढल्नुमा, हुँदैन ढले त। के भनेको धेरै विश्वासिलो मान्छे लाग्छ, अरूले राख्नुहुन्न नि, अरूले त स्वास्नी छोराछोरी साला सालीलाई राख्छन्, म जस्तो बाहुनलाई धेरै विश्वास गरेर त्यो राम्रो कुरा हो।
तपाईँले मुखै बन्द हुने गरी तपाईँले फेरि फर्काइदिनु भएको छ यताबाट।
है छैन के भनेको छु मैले, तपाईँले पसिनाले चुहाएर कमाएको पैसा पनि तलब दिनुहोस्, त्यो म खान्छु पिए पनि भन्छु। तर तपाईँ मेरो काम के हो भने तपाईँहरूलाई को कसले कति कति क्युआरबाट पैसा ल्याउँछ नि, त्यसको दिनदिनै हिसाब मलाई चाहिन्छ। फेरि मेरो काम त्यो क्युआरको हिसाब राख्ने पिए म है भनेको छु। त्यो केस मधेसको किन अरू नेताहरूलाई बोलाउनु, किन ओली शेरबहादुर यो यिनीहरूलाई बोलाइरहनु? प्रधानमन्त्रीले बोलाउँदा पनि बोलाएन। हेर्नुहोस् त कति भित्र रना पऱ्यो होला बिचरा, हामीलाई गर्ने यस्तो इग्नोर गर्ने होइन, भएन त्यो गरे कि गरेन होइन, उसलाई लाग्ने भएन।
इग्नोर गरे हो नि बालेनले।
मधेसवासी त एउटा कुनै जित्ने एउटा छ नि, त्यहाँसित वार्ता गरिदिए। इस्यु मधेसको हो, समाधान मधेस हो, दुःख मधेसले पाउने हो भने मधेससित कुरा गर्ने, अरू लाउकेसित किन बोल्ने भन्ने कुरा जुन भने जस्तो मलाई लाग्यो। ए हजुर सरकार हजुर आइबक्सनु पऱ्यो, यो हामी थाम्न सक्दैनौँ, एउटा अभिभावक चाहियो, हामी चलाउँछौँ हजुर, खालि थुप्पो त्यहाँ कुर्सीमा मात्रै बस्ती बक्सेस भनेर बिन्ती भाव गरेको छ भने राजाले विचार गरेर त्यो पनि बोल्दैन, राजु भनेरै बस्ने हो। यत्रो छ, सबभन्दा बुढो मान्छे अहिले नेता राजा हो, सबभन्दा हँसिलो पनि उहाँ नै नेता मध्ये, सबभन्दा फुर्तिलो पनि, सबभन्दा सेक्युरिटी लिँदै नलिएर हिँड्न सक्ने पनि राजै भएपछि त तपाईँ सबैलाई त डाह लाग्छ होला नि त। बाफ्रे हामी यत्रो गरेको हामीलाई कसैले गन्दै गन्दैन लखाइदिए, हेलिकप्टरमा झुन्डेर नभागेको भए त हाम्रो जिन्दगी बर्बाद। त राजा त हाँसी हाँसी गद्दी छोडेर हिँडिदिएको, कसैले केही गरेन त आजसम्म 20 वर्षदेखि। जनताले चाहेको दिन सबै कर्लाम जाने भदौ 23-24 देख्नुभयो नि,
त्यस्तै हो सेम। अब परदेशको चुनाव अब
न ल्याउने भए त राजा ल्याउने भने त भदौ 25 24 25 गते त आइसकेको हो नि, आएन त, राजा पनि आउनु मान्नु पऱ्यो नि।
त्यति बेला राजा चाहेको भए आउँथ्यो।
सबलाई छाडा छाडा साँडे जस्तो जसको पनि बाली नाश गर्ने, जसको पनि कुल्ची दिने गराएर 2-3 दशक छोडिदिनु भयो। साँडेहरूलाई म बाँधेर ठिक गर्छु भन्नुभयो भने त साँडेले दाम्लो मात्र होइन कि घरै भर्कार गोठै भर्कार भएको छ। खुवाउँदा खुवाउँदा साँडेलाई यति बलियो गराउनु भयो कि त्यसलाई दामले त भ्याउँदै भ्याउँदैन। अब गोठभित्र गोठै भएर हानेर सिङले हानेर निकालेर हेर्दा यस्तो भएछ अहिले। त्यस्तो बेलामा राजा खुर्र आएर म त्यो यस्तो साँडे बनाएर दामेर छोडेकोहरूलाई म शासन गर्छु र जबसम्म तपाईँले साथ दिनुहुन्न। सरकारले गर्ने कि मुद्दा लिएर जाने नै हो, सरकारले फैसला गर्ने होइन नि। न्यायालय छ नि, न्यायालयले छोडिदियो भने छोडिदियो, सरकारले आफ्नो काम गर्नु पऱ्यो। न्यायालयले किन छोड्छ?
अनि अभियोजन राम्रोसँग गर्ने होला नि त,
कानुन मिलेन, संविधान मिलेन भने न्यायालयले छोड्छ।
प्रमाण पुर्याउनु पर्यो होला, अभियोजन राम्रो गर्ने होला।
प्रमाण पुऱ्याउनु पर्यो। अब प्रमाण चाहिँ नि क्षमता, त्यही मैले अघि भने नि, रातोरात क्षमता आउँदैन के, पर्फेक्ट।
पर्फेक्ट भन्ने चाहिँ हुँदैन। हामी त खरानी हुन्छ भनेर उनीहरूलाई यस्तो डर भयो कि जे पनि मिलाउँ है हामी बर्बाद हुन्छ नत्र भनेर मिलेका हुने।
अहिले तै पनि केही माखो मर्दैन।
यदि 7 लाख तपाईँको पछि लाग्ने भएका भए जनतामा जानुहोस्। जनतामा जान एकदम अनुकूल अवस्था, चुनाव नै खोज्नु भएको, चुनावबाट जाने भए अहिले हो। यत्रो रणाको भएको एमाले र माओवादी बिग्रेर हो, झगडा हो कि यिनीहरूको को?
सबभन्दा ठुलो मान्छेले चाहिँ त्यहाँ चाहिँ म पिए बनाउँछु के भनेर पठाएछ नि त लेखेर, के भन्नुहुन्छ यो विषयमा?
राम्रो कुरा गर्नुभएछ, त्यति विश्वास गर्नुहुँदो रहेछ मलाई। के भनेको धेरै विश्वासिलो मान्छे लाग्छ, अरूले राख्नुहुन्न नि। अरूले त स्वास्नी छोराछोरी साला सालीलाई राख्छन्, म जस्तो बाहुनलाई धेरै विश्वास गरेर त्यो राम्रो कुरा हो।
तपाईँले मुखै बन्द हुने गरी तपाईँले फेरि फर्काइदिनु भएको छ यताबाट बाण।
है छैन के भनेको छु मैले, मलाई तलब चाहिन्छ, तलब तपाईँले ढुङ्गा बोकेर कमाएको पैसा चाहिन्छ, त्यो क्युआरको पैसाको मैले तलब खान्न है। के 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 भनेको छ त्यो ठिकै हो नि। तपाईँले पसिनाले चुहाएर कमाएको पैसाको पनि तलब दिनुहोस्, त्यो म खान्छु, पिए पनि भन्छु। तर तपाईँ मेरो काम के हो भने तपाईँहरूलाई को कसले कति कति क्युआरबाट पैसा ल्याउँछ नि, त्यसको दिनदिनै हिसाब मलाई चाहिन्छ। फेरि मेरो काम त्यो क्युआरको हिसाब राख्ने पिए हो म है भनेको छु। त्यो के
होइन, यिनी त थर्कमान रहेछ नि त तपाईँबाट त। हेर्नुहोस् त, तपाईँको हुँदा हुँदा तपाईँको कमेन्टमा आएर लेख्ने भनेपछि एउटा माननज्यूले
छैन होला, होइन। अब त त्यो त मान्नु पऱ्यो नि, उहाँले मात्र होइन, मेरो त फेसबुकमै भन्नुहोस् न एकदम सक्रिय, फेक होइन, सक्रिय 4.5 लाख छन्, पेजमा 51,000 छन्, ट्विटरमा 50-60 हजार छन्, युट्युबमा छन् थुप्रै, कुनै सबै टिकटकमा छन्। मैले लेखेको कुरा त जान्छ नि, फेरि फेरि गम्भीरतापूर्वकै लिन्छन्, रिस उठे पनि गम्भीरतापूर्वक लिन्छन्, खुसी हुँदा पनि लिन्छन्। त्यो त त्यो चिजले त के भने मैले बोल्दा असर पर्छ, प्रभाव पर्छ भन्ने बुझेँ मैले। मैले के खासै बोलेको हुँदैन, तर प्रभाव त पर्दो रहेछ।
पहिलोचोटि उनी आएर त्यहाँ खुसुरुको लेखेर गएछ।
होइन पहिलोचोटि त होइन, धेरैचोटि आएको,
पहिला पनि लेख्थे नि हो र? पहिला पनि तपाईँ त गएर लेखेको देखेको छु।
एक दुईचोटि मैले खास लेख्दिनँ, कहिलेकाहीँ यस्तो रिप्लाई दिन्छु होइन, कमेन्टको रिप्लाई त अरूलाई त दिँदैन, खास खास मान्छेलाई म दिन्छु ताकि हेरोस्, हेर्ने ठाउँ छ नि त। तपाईँ धेरै त्यहाँ हेर्नु, त्यहाँ मलाई त 150-200 भ्यू भइसक्यो होला त्यो मैले कमेन्ट रिप्लाईमा। मेरो कोही सङ्गठन होइन नि, मेरो आफन्त कोही छैन के, शुभेच्छुक होला, दल पनि होइन, भाइ म चाहिँ कुनै सङ्गठन के भन्छ त्यो एनजिओ पनि होइन, कलाकार पनि होइन, खेलाडी पनि होइन। म फेसबुकमा बेला बेलामा छुसु छुसु लेख्ने मान्छे मात्रै हो। त्यही पनि मतलब सबै चासो छ भनेर त ठुलो कुरा हो
होइन, जनताले बडो चाखका साथ हेर्छन् तपाईँहरूको शीतयुद्ध यो।
हो। अब त्यो तपाईँले नभएका तपाईँहरू जस्तो दिनको 4-5 जना आइरहन्छ इन्टरभ्यू लिन, त्यतिकै आउनुहुन्छ। तपाईँले म जस्तो काम नलाग्ने भए तपाईँले त मलाई भयो भाइ आइदिनु एक दिन गरिदियो भनेर पनि गर्नेवाला थिएन। त्यो त हो फेरि
होइन, जनताले धेरै रुचाएको छ। कसरी सुरु भयो तपाईँहरूको यो शीतयुद्ध भीम सर, यो अलिकति बताइदिनु।
भयो होइन। त्यो त केही पनि म त अरू पनि त्यस्तै भयो। तपाईँले अहिले यो चर्चामा यो चले कति भयो कति भयो विगत। म त नेपालमा जहिलेदेखि फेसबुक आइरहेको छ तबदेखि लेखिरहेको छु। अरूले त चाहिँ सिँगान पुस्नु पनि नजानेको बेलामा भीमले उपाध्यायले फेसबुकमा तगडा लेख्थ्यो, त्यतिखेर सिँगान पुस्नु पनि जानेको थिएनन् होला अरूले।
अनि तपाईँको कडा जान्छ भन्छ कि बन्दुकको गोली र चाहिँ भीम उपाध्यायको फेसबुकको गोली।
लेखमा त हो नि, हे मैयु भन्ने डिक्टेटरहरू ढले यहाँ नेपालमा, मेरै कारणले ढले त भन्दैन, मेरो पनि कारण छ त्यहाँ ढल्नुमा, होइन ढले त। जबकि फेरि सोसियल मिडियालाई केही होइन, यो केही होइन, यो एउटा जागिरे हो, यसले बोल्न कसरी मिल्छ, यसले बोलेर कसले सुन्छ, यसको के सङ्गठन छ, पैसा के छ भन्ने साँच्ने मान्छेहरू त आखिर त उत्तान टाङ त लागे।
मजाले।
न मैले गोली चलाएको छु, न म गएको छु, न सङ्गठन गर्छु, न तोडफोड गरेको छु, न चुनाव लडेको छु, न लडाएको छु। गरेँ त जनता हो नि सबको, जनतालाई सम्बोधन गरेपछि तपाईँ पुगिहाल्यो। नेता बाध्य भएर कुरा सुन्नु बाध्य छ।
फेरि तपाईँकोमा कहाँबाट आइपुग्छ त्यस्ता भिडियोहरू? हिजो चाहिँ एकजना समाजसेवीले चाहिँ नि कहाँ ठाकठाक ठुटुक ठोक्ने भन्दै थिए, हेर्नुहोस् त खोसिसके।
सोसियल मिडियाको करामतै यही हो नि, कोही बच्दैन है डिजिटल युगमा। तपाईँलाई थाहा नपाएको मात्रै हो, सबै नाङ्गिसकेका हुन्छ, कुनै पनि गोप्य छैन। चाह्यो भने होइन, अमेरिकाको सिआइएले भारतको रले चाह्यो भने यहाँ सबैको चाहिँ आन्द्रा भुँडी निकालिदिन्छ।
मजाले।
हो, त्यो नसोच्नु, डिजिटल युगमा तपाईँले डिलिट सिलिट गरेर हट्दैन। त्यस कारण योमा यो यस्तो खतरनाक त्यो चाहिँ नि आगोको त्यो भुङ्ग्रो हो, त्यहाँ चाहिँ नि भर्सक नलेख्नुहोस्, तपाईँ लामो सोच्नुहोस्, नत्र भने तपाईँको न्वारनदेखिको तपाईँको त्यो कट्टु नलागेको बेलाकोदेखि फोटो राखेर त्यहाँ हाल्छ, नभएको पनि हाल्ने जमाना आयो एआइसिआई अहिले होइन, एआईले बनाएको भएको पनि हाल्छ, त्यसलाई तपाईँ एआईले पनि यो रियल हो भन्ने पारिदिन्छ।
होइन, आफ्नै कार्यकर्ताले अब चाहिँ नि यिनी खुसिसके भन्न थालेछन् हर्क साम्पाङलाई भन्ने कुरो पनि आयो।
होइन, त्यो त भन्छ नि, कहाँ हुन्छ सङ्गठन भने त्यस्तो हुन्छ, दल भने त्यस्तो हुन्छ, लोकतन्त्र भने त्यस्तो हुन्छ, ग्याङ बन्छ, त्यो कहाँ बन्छ, त्यो कहाँ जान्छ भन्ने झत्तै जाँदैन नि। कसरी एउटा मान्छेले सबै देश चलाउँछ भनेर अहिले प्रधानमन्त्री चलाउँछ, चलाएको छ र त्यहाँ त कैयौँ मान्छेले काम गरेका छन् होइन।
सेना छ, प्रहरी छ, सचिव छ, मुख्य सचिव छ, मन्त्रीहरू छन्। बल्ल त्यसो लाग्छ कि हामीलाई त बालेनले मात्रै ठ्वाक ठ्वाक गरेर चलिरहेछ भन्ने ठान्नु भएको छ। एउटा अस्पताल जानुभएको छ नि, कसले गर्छ अस्पताल देख्नु कति कति हुन्छ अस्पतालभित्र, कति किसिमको डाक्टर हुन्छ, कति किसिमको अपरेसन थिएटर, कति किसिमका विभाग। एउटा मान्छे जब एउटा मान्छे उसको शरीरको अङ्गमा हेर्नु हो भने करिब करिब 10,000 किसिमका चाहिँ विज्ञ चाहिन्छ। नेपालको मान्छे जातिलाई उपचार गरेर 10,000 खालको विज्ञ चाहिन्छ अरे। त्यसो चल्दैन नि। पार्टी त सबभन्दा ठुलो पार्टी भनेर त सम्भावित सरकार बनाउने सङ्गठन हो नि, सम्भावित। अब कोही 5 वर्षमा होला, कोही 25 वर्षमा होला, कोही 100 वर्षमा होला। सम्भावित यदि टिकिरह्यो भने, नाम फेरेर पनि टिकिरह्यो भने सम्भावित सरकार बनाउनलाई त राजनीति गरिन्छ होला। किन गरिन्छ राजनीति? सरकार बनाउने सम्भावनाको बाटोमै नहिँडेपछि कहिले पनि बन्दैन। दुई तिनवटा किसिमले तपाईँ कहिले पनि राइज गर्न सत्तामा पुग्नुहुन्न। म प्रश्न भनिदिन्छु सबैलाई, कोही कोही राजनीति गर्ने इच्छा छ भने एउटा कुरा, जातीयताको राजनीति गर्ने माथि राइज गर्दैन, कहिले पनि गर्दैन।
कुनै हालतमा भनेपछि अर्को उठ्न सक्दैन माथि।
अनि म अहिले भन्दिनँ, यो सधैँ गर्नु पऱ्यो नि, सधैँको कुरा। धार्मिक गर्नेले कहिले पनि उठ्दैन, अहिले पनि उठ्दैन, होइन? र बुद्धि भएको मान्छे त्यहाँ बौद्धिक नभइकन त्यो पार्टी कहिले पनि माथि पुग्दैन। त्यसको ब्रेन बुद्धि हो,
यो तिनटै गुण छ भन्छ नि त हाम्रो श्रम पितामा।
ब्रेन बुद्धि, ब्रेन बुद्धि हो त अरू सबै चाहिँ नि हात खुट्टाहरू। जस्तो ब्रेनमा सबै काम हुन्छ, त्यो इन्जिनमा हुन्छ नि कुलिङ सिस्टम, इन्जिन तात्यो भने तपाईँलाई मोबिल किन हालेको त्यहाँ गाडीमा? पानी हाल्नुहुन्छ नि रेडिएटरमा, किन हालेको? इन्जिन तात्छ, त्यसले कुलिङ सिस्टम हो। ब्रेनको कुलिङ सिस्टम पनि चाहिन्छ। यो पनि सबभन्दा खतरनाक इन्जिन हो। सबभन्दा धेरै हामीले हाम्रो ऊर्जाको शरीरको 2% हो यो ब्रेन गिदी, तर यसले 20% ऊर्जा खान्छ। हाम्रो शरीरको 20% ऊर्जा यसैले खान्छ टाउकोले। यो यसैले चलाएको छ कि विश्व। हातले चलाएको छैन, ढुङ्गा फोरेर कोदालो गरेर पाइप बोकेर चलाएको छैन विश्व। विश्व चाहिँ यसले चलाएको छ के। पाइप बोक्ने त जहाँबाट पनि आउँछ, अमेरिकनलाई पनि तलब दिनुहोस्, वहाँबाट यहाँ हाम्रो पाइप बोक्न अमेरिकन पनि यहाँ आइपुग्छ।
होइन, यहाँ त ढुङ्गा बोकेर देश चाहिँ स्वर्ग बनाउँछु भन्नेहरू पनि छन्।
हो, अब यो भने पुग्दैन के, ढङ्गै बोकेर जिन्दगी जान्छ। 16औं शताब्दीदेखि सुतेको कुम्भकर्ण 2100मा बल्ल आँखा खोलेर हेर्दाखेरि त बिचमा के भयो थाहै छैन, विश्वमा के भयो थाहा छैन। अब फेरि उसको पछि पछि लाग्ने पनि ती पनि सँगै सुत्या रहेछन् कि। मलाई त अचम्म के लाग्दैन भने कसैले भन्यो त भन्यो, दुनियाँमा सबै किसिमको मान्छे छन्, बोल्छन्, उसको पछि लाग्ने पो हेरेर त मलाई टिट लाग्छ कि, माया लाग्छ साँच्चै भन्नुहुन्छ भने।
होइन, पछि लाग्नेहरू ठोकठाक गरेर बनाउँछु भन्न थालिसक्यो अब हेर्नुहोस् त।
हो त, अब बुद्धि लाग्छ नि दुनियाँमा। यो दुनियाँ लोकतन्त्रको सोसल मिडियाको के हो भने मै हो भने डिक्टेटरको छक्का छुटाउने काम चाहिँ सोसल मिडियाले गर्छ। पहिला पहिला लेखहरूले कहिले एउटा दुइटा विद्वान देखा पर्थे, बडो डर पनि हुन्थ्यो, त्यो विद्वानलाई डर पनि हुन्थ्यो। तपाईँले सुन्नुभयो त्यो इतिहासमा होइन? एथेन्समा सुकरात, दार्शनिकमा सबभन्दा भला आदमी, सबभन्दा सत्य बोल्ने सुक्राटिज, उसले सत्य बोले बापत सबैलाई थाहा छ, त्यो सेनापति राजालाई पनि थाहा छ कि यसलाई चाहिँ मार्न हुन्न, तर यसले चाहिँ नि यो सत्य बोल्यो, अब यो त कानुन विपरीत गर्यो, यसलाई चाहिँ नि विष दिएर नै मार्ने हो। तर उसले के होइन, मैले यति गरेको फेरि भन्दिनँ मात्रै भन्नुहोस्, जे त्योलाई माफ माग्नु पर्दैन, यति गरेको अब म भन्दिनँ, यस्तो कुरा भनिदिनु छोडिदिन्छु, होइन म सत्यको लागि त जन्मेको, सत्यको लागि मर्ने हो नि। त्यतिले गर्दा त्यहाँ सत्ता पलट भएको।
यतापट्टि अब ती नानीको जागिरै जाने भयो भने जस्तो कुरो छ तपाईँ एउटा भिडियो होइन, फेसबुकमा अब फेरि लेखेर अब चाहिँ बर्खास्त गर्ला नि त हर्क सामाङलाई।
जागिर के छ राजनीतिमा, जागिर जान्छ जाँदैन, गऱ्यो भने के होइन, गऱ्यो भने पनि के कतिवटा त्यो के फरक पर्छ भने फोकट त्यहाँ कुनै जागिर खान गयो हो र त्यो कि नेपाल सरकारको निजामती कर्मचारी प्रहरीको हो र कि त्यो गयो भने के जान्छ भने केही न केही। राजनीति गर्ने क्षमता छ भने एक्लै पनि गर्न सकिन्छ कि, सेवा गर्ने काम हो नि त। तपाईँ सत्तामा जाने त यसरी फुस्सु जाने, एउटा सांसद जित्नु र के जित्नु एउटै कुरो भयो। सांसद देख्नु भएन, राजसभाको 183लाई जित्यो, कतिजना सत्तामा छन्? 16 जना, त्यो पनि एकजना त होइन, एकजना त महावीर चाहिँ नि दलकै होइन, कहाँ खै त अरू 160 जना। त्यहाँ सत्ता भन्ने चिज फरक हुन्छ।
होइन, एउटा चाहिँ देशको सबै मन्त्रालय चलाएको पूर्व सचिव जस्तो मान्छेलाई यिनीहरू चाहिँ के अरे पिए बनाउँछु भन्छन् त यिनी त हेर्नुहोस् त कति घमण्ड होला यिनी।
पिए भने पिए नराम्रो होइन नि त, ऊ पनि त देशको प्रधानमन्त्री बन्छु भन्ने मान्छे हो नि त। प्रधानमन्त्रीको पिए सानो हुन्छ, किन त्यसलाई चाहिँ अन्यथा लिने? मेरो शर्त, अब मेरो शर्त के भने, मेरो शर्त हो तपाईँको पसिना चुहाएर ढुङ्गा फोरेर कमाएको पैसा हो, क्युआरको पैसाले म तलब खान्न के, फोकटमा त म काम गर्दिनँ नि।
अनि तपाईँ बन्न तयार हो पिए?
मलाई तपाईँको भन्दा बढी तलब चाहिन्छ, जति खानुहुन्छ नि सांसदको तलब त्योभन्दा बढी मलाई तलब चाहिन्छ। मेरो बजार भाउ 2-3 लाख छ अहिले, मेरो बजार भाउ इन्जिनियर हो नि त, मलाई राख्दा 3 लाख तिर्नु पऱ्यो, नभए त अहिले तपाईँलाई छुट दिन्छु 1 लाख 2 लाख दिनुहोस्, तपाईँको तलब सबै सुविधा गरेर 1 लाख हो, दिनुहुन्छ?
तपाईँ ढुङ्गा फोर्ने भन्नुहुन्छ होइन श्रमदान, मेरो एउटा स्ट्याटसमा तपाईँको एकजना बराबरको श्रमदानको पैसा मोनिटाइज भएर आउँछ।
मजाले।
एकजना एउटा स्ट्याटस,
तर मोनिटाइज गर्नु भएको छैन तपाईँले।
10वटा स्ट्याटस लेख्दै पनि 10वटा श्रमिकलाई मजाले श्रमदान गर्नु पर्दैन, उसले पारिश्रमिकै पाउँछ मजाको।
ए उसको त्यहाँ
होइन, मैले गरेँ भने बुद्धिको यत्रो जोड हुन्छ, तपाईँ 1000 जनालाई म रोजगार दिन सक्छु है चाह्यो भने होइन, महिनाको मेरो बुद्धिले त्यो मैले दिन सक्छु भने मलाई दिने तलब कति होला?
यिनले तलब दिनै सक्दैन तपाईँलाई।
सक्दैन, घर घर बेची पनि सक्दैन, बेच्नुपर्छ।
उनको डाँडा पाखा सबै बेचे नि पुग्दैन।
त्यो पनि कसले किन्छ आजकल? जग्गा बिक्री नै छैन अहिले, ब्याङ्कले पनि दिन्न। बरु काउली रोप्नु भएछ, गोलभेडा रोप्नु भएछ, फर्सी सर्सी रोप्नु, त्यो बिक्री हुन्छ। जग्गा जग्गा बिक्री हुँदैन, घर जग्गा बिक्री हुँदैन। आलुको भाउमा बेच्यो भने हो, त्यो पनि किन्नेवाला पाइँदैन, गाह्रो छ नि।
तराईबाट त अझै यिनलाई ठुलो झड्का लाग्यो भन्छन् हेर्नुहोस्।
यस्तो समस्या छ। झड्का त के लाग्ने होइन, न मैले कुनै भविष्य त पहिला पनि देखाएको थिएन उसको। अब यो झड्का के, भविष्य नभएकोलाई त झड्का लाग्नु नलाग्नु के मतलब?
होइन, उनको कार्यकर्ताहरू पनि त्यो चाहिँ उमा
गाडी म यही त मलाई चाहिँ नि मनको, मेरो मनको मलाई दया जागेको कार्यकर्ता समर्थक यिनीहरू त इमान्दार छन् नि, लाग्ने त बदमास त होइन नि त। केही चतुरहरूले लुटेर खायो होला नि, क्युआरबाट तलबभन्दा पनि बढी बढी खायो होला नि होइन। तर चाहिँ नि त्यो सिधा सादा विश्वास गरेर केही भविष्य केही राम्रो गर्ला कि भन्नेहरूलाई जुन चोट पर्छ, त्यो चोट पनि कुकुरले हड्डी, तपाईँले कहिले कुकुरलाई देख्नु, कुकुरलाई हड्डी दिनुहोस् होइन, खुब पहिला खुब खुसी हुन्छ, चपाउँछ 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 चपाउँछ, फुत्त छोड्छ, त्यसपछि आउँदैन कि ऊ। किन थाहा छ? थाहा छ तपाईँलाई? छैन होला। किन थाहा भने कुकुर हड्डी टकाउँदा हड्डीले गिजा घोच्दै घोच्दा रगत निस्किन्छ क्या, त्यो रगतको स्वाद पाएर हड्डीमा त केही मासु सासु त केही हुन्न, उसले हड्डी त क्या मिठो छ भन्छ। जब रगत निस्केर घाउ भयो भए गिजा पोल्न थाल्छ नि, अनि पोलेपछि त रिस उठ्छ, त्यो हड्डीले मलाई पोल्यो भने हड्डी फालेर फेरि फर्केर आउँदै आउँदैन।
भोलि श्रमदाताहरूको पनि त्यही हालत हुन्छ त।
त्यही छ। मलाई दया लाग्यो भने कमसेकम यो जिन्दगी एकचोटिको मानव जुनी हो, एकचोटि मानव जुनीलाई तपाईँ दानव नबनाउनुहोस्। तपाईँको सङ्गतले, दर्शनले, राजनीति सङ्गठनले, तपाईँको पारिवारिक उसले, तपाईँको शिक्षाले, संस्कारले, तपाईँले गर्ने कामले तपाईँ मान्छे मानव बन्ने हो, न त पशु हो। त्यो गर्नु भएन तपाईँ मान्छे त बन्नु भएन, दानव बन्नुहुन्छ के। त्योबाट बचाउनुपर्छ। मैले चाहिँ नि आँखा खोलिदिन सकेँ भने, अब यहाँ त लेखेरै हेर्नु, पढ्न त पढ्छन्, किन मलाई गाली गर्न पनि उनीहरूलाई नपढी भएको छैन।
गाली गर्नको लागि पनि आउँछन् सञ्जालमा।
दिनभरि रातभरि चाहिँ खोलेर बस्छन् मेरो मात्र गाली गर्नलाई। भनेपछि मैले उनीहरूलाई रोजगारी पनि दिएको छु कि। दिन कटेछ बिचराहरूको, दिन कटाउनु गाह्रो छ नि। किनभने यसले के लेख्यो, के कमेन्ट गर्यो, दिनभरि ध्यान छ।
खोजी खोजी हेरेका छन् होइन, सारेको सारेकै।
अनि खोजी खोजी हेरेको हुनाले तपाईँहरूलाई कायदा भएको छ, तपाईँहरू पनि खोजी खोजी भीम भन्दै आउनुहुन्छ,
त्यो पनि हो।
त्यो नभए आउनुहुन्छ त है। त्यस्तै हो।
भनेपछि यिनको क्युआरको त्यो मुहान चाहिँ बन्द नभएसम्म तपाईँको कोरा लागेको लागेकै।
क्युआरको मान अब कुन दिन सरकार बालेनले क्युआरको मान खोज्छ, अनि त्यसपछि तपाईँ हामीलाई हाइसन्छ।
अहिले दुर्गा प्रसाईलाई जाके जस्तै।
त्यो होइन, दुर्गा प्रसादको कुरा अलिक फरक छ। दुर्गा प्रसादको कुरा कस्तो भने उसले जुन एजेन्डा उठाएको छ नि, एजेन्डा त्यसैमा को कारणले यत्रो जेनजी आन्दोलनदेखि यो नयाँ सरकार यो बनेको हो। ऊ सङ्गठक पनि होइन, दार्शनिक पनि होइन, विगत पनि त्यति राम्रो त जस्तो हामीलाई लाग्दैन। तर आजको चिजमा उसले सङ्घर्ष गरेर निडर भएर सत्य कुरा हो भनेर उसले ठान्छ। तर कैयौँ कुरा इस्यु छ नि, सहकारी कुरा, मिटर ब्याजीको कुरा, ब्याङ्क खतम भएको छ भन्ने कुरा, सेयरमा लुट्छ भन्ने कुरा, केही 8-10 जना मान्छेको हातमा देशको अर्थतन्त्र कोलाप्स गर्छ भन्ने कुरा, या तस्करले चलायो भन्ने कुरा, माफिया चलायो भन्ने कुरा त लगातार 3-4 वर्षदेखि दुर्गा प्रसाई नै हो के
भण्डाफोर गर्ने।
हो, लगातार गरे। अब फरक के भने अब शैली कसैलाई बाँकी नराख्दाखेरि विभिन्न किसिमको चार्ज लगाउँदाखेरि त्यसले अहिलेको परिस्थितिमा शान्ति सुव्यवस्था विभिन्न किसिमले राज्यलाई लाग्छ कि यसले बाधा गर्छ भने उसले नियन्त्रण त राख्छ के। यसलाई चाहिँ अचम्म मान्नु पर्दैन। हामी के भने सम्मानपूर्वक कानुन बमोजिम, संविधान बमोजिम जे हुने गऱ्यो भने ठिकै छ, भागा पनि छैन, लुका पनि छैन, मजाले होइन राम्ररी चुनौती नदिकन गिरफ्तारी पनि दिइरहेको छ नि त। अरू नेताहरू हेर्छ भागा भाग्छ, म जान्न, बोलाउला, कहाँ गर्ला हेरौँ भनेर थर्काइरहेछ भयो।
होइन, उनलाई सार्वजनिक कसुर विरुद्धको मुद्दा लगाएर राति नै पक्राउ गरियो।
त्यो त एउटा न एउटा नलाइकन के समाउँछ,
ओलीले पनि पटक पटक ल्याउँथ्यो, अहिले यो नयाँ सरकार आएर पनि उनलाई नै
सबै त्यस्तै हुन्छ। किन कुनै सरकार भन्दा पनि इस्यु समाधान भएको छैन नि। अहिले तपाईँलाई लाग्छ छैन कुन बेलामा कसले कुनै अब बर्खा आएन हरियाली धेरै हुन्छ, अब चैतमा थोरै हरियाली हुन्छ। अनि हरियालीमा हामीले गर्दा आएको हो, मौसमले ल्याएको हो नि, होइन?
अनि कुनै बेला त यिनको पछि पनि राम्रै मान्छे थियो बल्खुतिर चाहिँ नि,
मान्छे छन् अहिले पनि, तर त्यो सङ्गठन एउटा राजनीतिक सिद्धान्त दल थिएन नि त। अहिले अलिकति राप्रपाको फुटेर अर्को एउटा बनाउने के के भन्दै थिए, धवल शमशेर, त त्यो त नयाँ दल हो, त्यसले त्यसको बारेमा त हेर्न
त्यो पार्टी जस्तै हो उनको, पार्टी भन्छ यो कम्पनी जस्तै हो, एउटा प्राइभेट कम्पनी जस्तो।
होइन। अब यो अभियन्ता नै हुन्, भण्डाफोर अभियन्ता नै हुन् उनी।
त्यसै हर्क र यिनकोमा फरक छैन त्यसो भने।
हर्क केही पनि योगदान छैन। हर्कले कसैलाई गरेको सेवा गरेको भए कहीँ पनि सुनेको छैन उनीहरूको कोही मान्छेले पनि।
यिनको त पार्टी होइन, त्यो प्राइभेट कम्पनी हो भन्छ नि, न नीति न नियम।
होला जेसुकै होस्, उसले अब उसको हस्पिटलले बिरामीलाई हेरिदिएको छ, अरब कन्ट्रीमा कहाँ कहाँ बिचल्ली भएकोहरूलाई लास ल्याइदिएको छ, धेरै कुरा पो गरेछ नि त। तपाईँले सकारात्मक पक्षमा हेर्नुभयो भने छ। तर अब राज्यसितको द्वन्द्वमा चाहिँ नि शान्ति सुव्यवस्थामा सरकार अथवा राज्यलाई लाग्यो कि यसले धेरै नोक्सान पार्छ भने उसले चाहिँ बेला बेलामा नियन्त्रण लिँदै आएको छ। पहिलाको नियन्त्रणहरू अलि राजनीतिक स्वार्थमा हो, अहिलेको नियन्त्रण चाहिँ नि अलिकति शान्ति सुरक्षाको लाइनले हो भन्ने मलाई लाग्छ। पहिलाको नियन्त्रण राजनीति पुरै प्रतिशोधै थियो पहिलाका, अहिले म त्यस्तो प्रतिशोध जस्तो लाग्दैन, धेरै गम्भीर पनि छैन। तर अब अहिले मधेसवादी, धार्मिक, जातीय, क्षेत्रीय द्वन्द्व चलेको बेलामा द्वन्द्व कुनै पनि अरू अरू तरिकाले द्वन्द्व बढाउने चुनौती दियो भने सरकारले चाहिँ सरकारको काम त फेरि त्यसलाई नियमन नियन्त्रण गर्ने त हो
अब यो द्वन्द्व बढाउन त त्यसो त उनको पनि हात छ नि त श्रम पिताका,
होइन छ। त्यो त फेरि पालो आउला नि, पालो आउला
होइन त? कति मान्छे उकासेका छन् उनले, उनकै कार्यकर्ता चाहिँ नि जसलाई उनले चिन्दिनँ भन्यो उनले नै चाहिँ त्यहाँनिर चाहिँ भड्काएकोहरू होइन।
हो, त्यो पनि पालो आउला। तर अब कस्तो भने
यिनी आफैले पनि दही जम्या छैन हातमा भनेका छन्। हेर्नुहोस्,
अब पार्टी अब राष्ट्रिय पार्टी भयो, सांसद हुनु फरक छ नि, पार्टी होइन सांसद होइनन्। त्यो सांसदलाई गर्नको लागि त फेरि अलिकति समस्या पर्छ क्या। त्यही भएर धेरै मान्छे पऱ्यो, धेरै कुरा छ।
कता सभामुखलाई जानकारी गराउनु पर्यो होला, कहाँ के होला।
फेरि त्यो सामान्य तपाईँ हामीलाई गरे जस्तै हो, त्यो अलिक सङ्गठित छ होइन, आवाजहरू छ। राजनीति मुद्दा भएको हुनाले राजनीतिमा अब ठिक छ भने त्यो राजनीति फाइदा पनि हुन्छ। नियन्त्रणमा बस्नु, गिरफ्तारी हुनु, साँच्चै भन्नु कतिपय कुरामा राजनीति फाइदा हुन्छ होइन।
कसरी?
त्यो त तपाईँ चर्चामा जानुहुन्छ, एजेन्डालाई मान्छेले हाइलाइट गर्छ नि त, अधिकारलाई हाइलाइट गर्छ, के गर्छ
पहिला त फेरि के अरे पक्राउ नपरी जेल नबसी नेता भइँदैन, नेतृत्व भएन भन्ने पनि थियो एउटा, होइन?
भन्ने हो। अब अहिले लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि पक्राउ सकडाउ गर्ने होइन, बोल्ने सोल्नेमा सक्नुपर्ने। तर अब बोल्ने गर्ने पनि त्यो आउन साथ अटोमेटिक सबै हाम्रो क्षमता वृद्धि हुने होइन कि राज्यको क्षमता निरन्तर घट्दैछ नि। तपाईँलाई लाग्छ कि राज्य घरे त्यो सरकारको कुर्सीमा को बसेछ को बस्छ भनेर क्षमता रातारात बढ्दैन नि त, बढ्छ। एउटा अस्पतालमा एउटा डाक्टर जाँदा पनि बढ्छ। अस्पतालमा धेरै x-ray machine, CT scan, MRI, त्यसपछि त्यहाँ नर्स, त्यहाँ सबै त्यो सबै सुविधा छैन भने अस्पतालमा डाक्टर मात्रै एउटा सेवा गरेर बढ्छ। त्यस्तै सरकारमा जाँदै त बढ्छ। सारा कुरा ठिक छ कि छैन त? हो, त्यो नेपालमा जति कुरा गर्नु, जुन किसिमको लोकतन्त्र गणतन्त्र ल्यायो, जे लोकतन्त्र गणतन्त्रले जे कुरालाई हामीलाई चाहिँ दिन्छ होइन, अधिकार दिन्छ, त्यो अधिकारलाई प्रयोग गर्दाखेरि समाज व्यवस्थामा तलमाथि हुँदा सरकारले कन्ट्रोल गर्न सक्ने सरकार क्षमतै छैन। मैले इक्जाम्पल दिन्छु, 11 दिन जन्तर मन्तर दिल्लीमा कङ्ग्रेस पार्टीको भयो, कहीँ मान्छे मरेन, गोली चलेन, सम्मै भयो। एउटा सम्झौता गरे, शिक्षा मन्त्रीले राजीनामा दियो, कुरै सक्यो। त्यति एउटा शिक्षा मन्त्री, त्यहाँ 90 जना मन्त्री छ त्यहाँ, एउटा शिक्षा मन्त्रीले राजीनामा दिँदा सबै कुरा सकिने भए त्यो किन आन्दोलन गरेको? त्यत्रो दुःख बिचरा धेरै त्यो पैसा खाएर यो गरेर बाहिर विदेशको पैसा लिएर दौडिएको मान्छेहरू छन् त्यहाँ। कोही चाहिँ त्यहाँ पैसा खाएर आन्दोलनमा आएका मान्छेहरू छन्, ती सबै त पकडा परेको छ कि। खास खास विद्यार्थी जसले पीडित परिवार हो तिनीहरू परेको छैन, जो घुसपैठिया छ नि, पैसा आएको छ भने। अब राजनीतिकरण भइसकेपछि मोदीको विरोधी पनि छन्, उनीहरूको विपक्षी पार्टी छ, मुसलमान छ, पाकिस्तान छ, बङ्गलादेश छ, कतिपय नेपालीहरू पनि छन् मोदीका विरोधी। पुरा फेसबुक हेर्दा थाहा भइहाल्छ, केही लेनदेन छैन हाम्रो मोदीका विरोधी, बरु बङ्गलादेशको समर्थक छन् यहाँ। हाम्रो हिन्दूहरूलाई मारेको मारेछ मतलब छैन यहाँ, मोदीको विरोध गर्न उक्स्या छ। इजरायलको घरैभित्रबाट 1400 मारे होइन, त्यो मतलब छैन, इजरायलको प्रति समर्थन छैन, ऊ चाहिँ त्यो मार्ने आतङ्कवादीहरूको समर्थन नेपाली जुलुस निस्क्यो। नेपालीको ताल हेर्नुभयो नि, नेपालीको ताल म कुन हैसियतमा छु, कहाँ छु, मेरो मलाई म कति दिन टिक्छु भन्ने होसै छैन नेपालीमा।
तर बालीले त राम्रैसँग ह्यान्डल गर्यो नि त, जसरी बाउमा भयो।
त्यो केही भएन।
यत्रो थियो बा रोएको रोया चिच्या चिच्या त प्रतिपक्षलाई बाल गर्ने न आफै गएर ढ्याङ्नु पारिदिइहाल्यो
अलिकति ढिला चाहिँ भयो हो त्यहाँ मैदान उत्रिनु,
होइन। ठिकै हो, ठिकै हो। अब त्यो के हुन्छ, यदि चाँडो गृहमन्त्री गएर सम्झौता गरेको नेपालमा इतिहासै छैन।
समस्या समाधान गरे।
ए 28 दिन 30 दिन मरेर त्यो माइती घरमा कहाँ कहाँ अब के आमरण अनसन गरेर अब मरे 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 भन्दासम्म त एग्रिमेन्ट नगर्ने सरकारहरू नेपाल मरे मरोस् भन्ने भयो नि। आजसम्म भोक हडताल गरेर मरेको चाहिँ नि देखिन्न, अन्तिम अन्तिममा पनि बचाएका छन् के सुनिन्न क्या नेपालमा कतिपय देशमा भोक हडताल मरेको पनि छ।
यिनले जे होस् जस्तो सुकै समस्या आए पनि फेस गर्न चाहिँ सक्दो रहेछन् भन्ने कुरो।
कुल्ली बस्ने हो के, रियाक्सन गरेर बिग्रिनुहुन्छ। कुनै पनि कुरा आँधी हुरी आउँदाखेरि त त्यहाँ जाने होइन के, भित्तामा आड लिएर बस्ने, आँधी हुरी आफै जान्छ अनि आफू जाने हो। आँधी हुरीसित लड्न सक्नुहुन्छ, बाढी पहिरो आएछ यसो यसो गर्न सक्नुहुन्छ, बाढी पहिरोसित आउँछ त्यो त धेरै लामो जाँदैन नि, स्वाट्ट जान्छ। त्यसपछि जानुहोस् न, अनि त्यसै मान्छे घर भत्क्यो होला के होला त्यसलाई मिलाउनुहोस्, गर्ने तरिका त्यो हो नि। कसैले कसैले के चिच्यायो भन्दैमा कुदिहाल्ने हो र? तपाईँ डाक्टरको जानुभएको छ होइन, बिरामीबाट त जानुभयो होला नि त, डाक्टरसित अलि बोल्ने डाक्टरसँग तपाईँको वाद विवाद पनि गर्नुहुन्छ। चाहिने नचाहिने भने तपाईँ म डाक्टर कि म डाक्टर भन्छ कि डाक्टरले कहिलेकाहीँ मेरो कुरा सुन्नुहुन्छ कि झाँक्रीको कुरा सुन्नुहुन्छ? नभए म कहाँ किन आएको? डाक्टरले झपार्छ नि, उल्लु उल्लु कुरा गरेर डाक्टरको समय पनि खाइदिन्छ, भनेको पनि मान्नु छैन भने त्यो डाक्टर गएको किन भन्छ कि डाक्टर। त्यस्तै हो, राज्यले जे पनि त्यो पेसेन्टहरू हो नि त। अहिले पेसेन्ट भनेको बिरामी को छ अहिले? बिरामी चाहिँ नि प्रतिपक्षी दलहरू छन् क्या, संसदमा भएका पनि नभएका पनि। ए ए रोइरहेछ प्रधानमन्त्रीले, रोइरहेछ डाक्टर हो रोइरहेछ, अलिअलि आया त गरिहाल्छ, मरिहाल्दैन के, शान्त भएर अलि अलि ल। अनि राउन्डमा आउँछ डाक्टर, सब कुरा सुन्छ डाक्टर, ल तपाईँ ठिक छ, केही भएको छैन तपाईँलाई, ए गरेर केही भएको छैन मात्रै भनेको छ, औषधि पनि दिएको छैन, अब सन्चो हुन्छ फेरि।
होइन, यिनीहरू त उहाँ त पुरै पार्टी खान थालिसक्यो सरकार, अब घुँडो टेक्ने भयो ढल्ने भयो भनेर।
बुझेँ, तपाईँसित कुरा गरेँ, मानौ म तपाईँसित रिसाएको छु होइन, तपाईँ फेल हुनुभएछ अरे जाँचमा 100मा 35 आए पास हुन्छ, तपाईँ फेल हुनुभएछ 34 आएर होइन, तपाईँ फेल भयो भने म पास हुन्छु, म पास हुनु त मैले जाँच दिनु पऱ्यो नि। अनि कि आफू कतिले फेल भयो, 12 पनि आएको छैन 100मा, अनि तपाईँ 34 आएपछि त अब भिडन्त गर्छु भन्ने ठान्नु। फेलको के भिडन्त? पासको चाहिँ 95 आइसक्यो, डिस्टिङसन छ। फेलवालाले भिडन्त गरेर म ढल्छ, अब 2 दिनमा जान्छ, 4 दिनमा आएको जान्छ, तिम्रो पालो थोरै आउँछ, तिमी त फेलै छौ त, पालो त फेरि पास भएको मध्ये आउला नि त, को पास भएको छ? कोही पासै भएको छैन, सिङ्गल पास भएको वान पार्टी पास हो अहिले, सब फेल हो।
भनेपछि यिनीहरूले मुख मिठ्याएर हुनेवाला केही छैन।
कसरी मिटिन्छ भने तपाईँलाई फेल गरेर मेरो मुख मिटिन्छ, भित्र सपना त आज म बल्ल खाइस् भन्दाखेरि एकछिन त मनमा आनन्द आउला, तर भोक त फेरि लाग्छ नि त, भात खुवाउनु परेन, जनताले त पत्ताउँदैन नि।
अनि मधेस जस्तो चाहिँ घटना घट्यो, नहुनुपर्ने घटना, यसको पछाडि कसको हात होला तपाईँलाई चाहिँ?
हात केही छैन, यो भित्रको पछाडि हामी जहिले पनि यो बहुदल गणतन्त्र आएपछिको विष रोपेका छौँ के, विषको रुख झाँगिएर अब विषै फल्छ नि त, त्यहाँबाट बिउ विष हाल्यौँ, फलेको विष हो, त्यही विषको बवाल फ्याँक्नु भएको छ। अब त्यो रुखलाई काटेर हाँगा बिगालाई दाउरा बनाए पनि सब ठिक हुन्छ। अब त्यही फल खानु छ हरेक साल भने अब किन चिच्चा खानुहोस् त, त्यसमा यस्तै हुन्छ।
अन्त भिजेको पत्करहरूमा चाहिँ नि पुरै अब आगो लगायो नि त, हेर्नुहोस् त मट्टीतेल छर्केर।
हो त्यो हो होइन, लागिहाल्छ। भिजेको बेलामा त अब लाग्दैन, हुन त अहिले बर्खामा लाग्यो, यो लाग्यो। चैतमा त हेर्नुहोस् त डढेलो देख्नुहुन्छ, डाँडा डाँडा सबै राँके जुलुस जस्तो देखिन्छ होइन, त्यो त आग लाग्यो हो नि, राँके जुलुस होइन नि। थाहा नहुनेले त्यसलाई राँके जुलुस भन्छ के, कुन मसाल माओवादीको जुलुस आएछ भने जस्तो गर्छ, होइन नि, त्यो आगो लागेको,
यो पनि यहाँ पनि बर्खा मासमा यत्रो चाहिँ नि मध्य बर्खा मासमा आगो लाग्यो तराईमा।
आगो लागिरहेछ। किनभने तपाईँको सबै मनमा सबैले सबैलाई चैतको पतिङ्गर जस्तै झुर्रिएर राखिदिनु भएको छ, जस बेला पनि लाग्न सक्छ, कसैले रोकिँदैन कि। यो तपाईँको मैले बोल्नु र नबोल्नु भनेको तपाईँ कारण नहुनसक्छ, अर्को बोलिरहेको हुन्छ कि। म थोरै सोसियल मिडियामा भीमले नबोलेर ठिक हुने, भीमले बोलेर बेठिक हुने त होइन नि त, तपाईँले बोलिरहेको छ, उसले त्यो त त्यो आगो लाग्नलाई त जसले काटी कोरे पनि भइहाल्यो नि, एउटाले कोऱ्यो आगो लाग्ने, अर्कोले कोरेको आगो नलाग्ने होइन नि। तपाईँ पतिङ्गर सब सुकेको सुक्खा छ त के गर्नुहुन्छ? त्यो सुक्खालाई घटाउनु काम गरे कुनै दलले गरेन नि त, सबैले आगो लगाएर आएको हो नि, सबै सत्तामा आगो लगाएर आएका, अझै पनि आगो लगाएर जान्छु कि भन्ने जन्मेका छन्, नयाँ पनि, पुरानो त हो हो, नयाँ पनि त्यस्तो। त्यस कारण चाहिँ नि अहिले तपाईँको यो तपाईँको कर्मको फल नेपालीले भोग्छ, अझै भोग्छ।
पनि यो चाहिँ झ्यासझुससँग चाहिँ को हिन्दू सेना के हो, किन सम्झौता गरे, के गरे भनेर उनी त फेरि उफ्रै उफ्रै छ बुरुक बुरुक हेर्नुहोस् त।
अनि जेसुकै होस् त्यहाँ त साम्य भयो नि त। ए साम्य भएन, गर्न गएन, प्रधानमन्त्रीले बोलेन भन्ने साम्य भयो त, त्यसो भए त खुट्टा टोक्न जानु पऱ्यो।
जासुस रहेनछ नि त, साम्य भयो त।
होइन, त्यो हिन्दू सेनाहरूसँग कोसँग चाहिँ सम्झौता गर्यो
जोसित होस् न, त्यो छोड्नुहोस् न, क ख ग ग होइन, त्यहाँ साम्य भयो कि भएन?
भनेर हर्क साम्पाङ रोको रोको हेर्नुहोस् त, भयो साम्य त।
सक्यो, खतम, खतम भयो। जे जोसित मसित गरे भए पनि हुन्थ्यो, भएन पनि साम्य भयो भने त भयो नि त, म त कोही होइन।
तर त्यो साम्य नहोस् भने जस्तो गरे त यिनीहरूले त, हेर्नुहोस् त दाउ।
हो, बहाना त यिनीहरू बसिरहेका छन् नि, यिनीहरू आफ्नो त क्षमता छैन हो, त्यस कारण त्यस्तो भएको साम्य भयो। त्यस कारण यिनीहरूलाई बाल गरेन नि बालले, वार्ता पनि भएन कुरा, किन तिमीहरूले नै आगो लगाएको हो आजसम्म। अहिले आगो लगाए म तिमीलाई चाहिँ हिरो बन्न थोरै दिन्छु, त्यहाँ लाउके बन्न म दिन्न, मै नै समाधान गर्छु भने ढ्याङ्गै जहाँ हो त्यहीँ पुगेँ नि, घरमै घरमै पुरा एग्रिमेन्ट, गृहमन्त्रीले एग्रिमेन्ट गर्छ खै। त्यत्रो आन्दोलन इन्डियामा अब के के नै भइहाल्छ, अब मोदी नै फालिदिन्छ कि त, मोदीले त सही गरेन नि, गएर त स्वास्थ्य मन्त्रीले सही गरे, स्वास्थ्य मन्त्री 90 जना मन्त्री छ त्यहाँ, त्यो पनि ठुलैसित गरे सही, प्रधानमन्त्री गरेन नि। र गाउँमा गोली चल्यो, हाने के गरे, मान्छे मऱ्यो होइन, दुर्घटना भयो। अब त्यो चाहिँ नि एउटा मानवीयता संवेदनाको हामी कति नजिक छौँ परिवारप्रति भन्ने पनि यो अवसर मौका पाए, त्यही अवसर मौका गाउँ गाउँ उनीहरूको घरमा गएर सान्त्वना दिन अरू दलको नेताहरूले किन सकेन? काठमाडौँमा बसेर वक्तव्य गरेर बस्नु भएन, कोही गए? तपाईँको मुख्यमन्त्रीले किन खटाउनु भएन? यस कारण कहिलेकाहीँ राइट टाइममा तपाईँ राइट काम गर्ने चाहिँ जुन हो नि, तपाईँले पत्याउनु भएन होला, युवाहरू छन् यिनीहरूले थाहा छैन यो छैन, तर तपाईँभन्दा धेरै स्मार्ट छन् क्या बालेनको टिम, धेरै स्मार्ट।
बालन यिनीहरूभन्दा स्मार्ट हो उनीहरू।
तपाईँहरू अक्कड हुन्छ नि, जड दुध बाजे बुढो बुढो गिदी के बुढो हड्डी चल्नै सक्दैन, थुत्यो न त बोल्ने नै भयो, न त कसरी लड्छ एकैछिनमा,
जुनै जोगी आए पनि कानै चिरेको भन्छन् त फेरि जनताहरू त।
अनि कसरी हुन्छ? तपाईँको शब्दहरू बेटाइममा कुनै बेला तपाईँ जनताको कुन काम भएन? तपाईँले नेताहरूको कार्यकर्ताले के के बोल्छ त्यही शब्द अलि पछि नक्कल गर्ने किन? तपाईँको कुन काम भएन ल बताउनुहोस्।
होइन, ग्यासको त्यत्रो चाहिँ अभाव छ भन्ने कुरा छ,
ग्यास यहाँ उत्पादन हुन्छ र?
पासपोर्टको लाइन छ,
उहाँ भिडन त भइरहेछ उहाँ अरबमा होइन, ग्यासको त समस्या त पर्छ त।
पेट्रोलको भाउ आकाशे छ,
यहाँ तपाईँको बाढी आएर बाटो सबै बन्द हुन्छ, पर्छ त साउनमा, असारमा, वर्षामा।
महँगो बढिया छ, महँगी सबै।
मगी पनि यहाँ सबै हात गर्नुहुन्छ, मगी कहाँबाट सस्तो हुन्छ? आफूले उत्पादन गरेर सस्तो हुने, उत्पादन खर्च पनि लागत पनि आइछ, बिजुली छ, मलखाद छ होइन। अब मान्छे लेबरै छैन नेपालमा, सब अरब गए पैसा कमाउन, यहाँ लेबर पनि विदेशी लिएर आउनुपर्ने भइसक्यो। अब कुन दिन बेलायती अमेरिकन लेबर लिएर आएर काम गर्नुपर्छ हाम्रो यहाँ।
त्यस्तो अवस्था आइसक्यो देशमा।
हाम्रो जति उता हिँडेपछि कसले गरिदिने? कि मेसिन लगाउनुहोस् कि धरानीहरूलाई पठाइदिनुहोस्। 3 छाक मासु भात खुवाउनु पर्छ, 3000 त्यही खाइदिन्छन्, 3 छाकको होइन, अनि 3 छाक 3000 खाइदिन्छन्, 1500मा मजाले लेबर पाइन्छ, त्यस्तालाई किन लाने? खाएछ बसेछ।
गृहमन्त्री मधेसमा शान्त नभई म काठमाडौँ फर्किन भन्थ्यो, हिजो त लखतरान भएर खाली खुट्टा चप्पल लाएर आएछन्, पटक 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 हिँड्दै होइन।
ठिक छ, उहाँको धेरै पर्सनल कुराहरू नभनौँ, क्षमतावान रहेछन् भन्ने देखिया। तपाईँहरू जो कल्पना गरेको भन्दा धेरै गुणा बढी क्षमतावान छन्।
गृहमन्त्री
जो जसले जे जे जिम्मा, अब यो सरकार भन्नुहोस् न, अब अहिले सबै कुरा हामीलाई चित्त बुझेर बनाए होइन नि, चित्त नबुझ्ने कुरा छ, चित्त नबुझ्ने कुरा हामी लेखेका छौँ, समाधान पनि गरेका छौँ नि त। चित्त नबुझ्ने लेखेका छौँ हामी, समाधान त गरिदिनु भएको छैन। हामीले थोरै कसैले चाहिँ सरकारमा गएको हाम्रो हिजोको नाता सम्बन्ध अथवा मित्रताको अहिले अर्थ छैन, तर सरकार काम ठिक गर्नुहुन्छ भने हामीलाई त्यति भए पुग्यो।
यिनी त हिजो जेनजी आन्दोलनबाट अझै जनता घर आँगन पुग्न सकेको छैन, गृहमन्त्री त आजको भोलि गयो हेर्नुहोस् त।
त्यो त त्यो जानु नै खतरा थियो। अहिले
त्यत्रो रिक्स मोलेर पनि गयो उनी।
कन्फिडेन्स छ एउटा, के हुन्छ भने रिस्क नबोलिकन यत्रो सरकार चलाउने विकास गर्न सकिएला त। नेता नै कोही नआउने कस्तो भयो होला जनता? यत्र खाइदेऊ नेताहरू, हाम्रा त यति लाख कार्यकर्ता उति लाख कार्यकर्ता, खै त तपाईँलाई जनतालाई सङ्कटमा आएको बेलामा तपाईँको अनुहार। बालेनलाई गाली गरेर बस्नु भएको छ यहाँ, बालेनले बोलाएन, मिटिङमा आएन, तपाईँले किन आउने? तपाईँहरूले पनि बिगारेको यो सबै। तपाईँ चाहिँ मिटिङ आएर तपाईँलाई फेरि तपाईँलाई किन श्रेय दिने, जस दिने भन्ने पनि छ फेरि। होइन, हामी नै गर्छौँ, तपाईँ चाहिँदैन, तपाईँको सहयोग अहिले चाहिँदैन, चाहियो भने भनौँला भनेको त हो त्यो। अनि मेरो सहयोग लेखले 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 किन गर्नु पर्यो? अस्तित्व औचित्यविहीन बनाएर छोडिदिएको
रविले त प्रचण्डहरू यसो बोलाए प्रतिपक्षीहरू, बालेनले त उनीहरू पनि बोलाएन, यसो मधेसका दुई चारजना नेता बोलाए यसो गरे।
है। मधेसको केस हो, मधेसको नेता बोलाउनु स्वाभाविक छ, केस मधेसको, किन अरू नेताहरूलाई बोलाउनु? किन ओली शेरबहादुर यो यिनीहरूलाई बोलाइरहनु? प्रधानमन्त्रीले बोलाउँदा पनि बोलाएन। हेर्नुहोस् त कति भित्र रना पऱ्यो होला बिचरा, हामीलाई गर्ने यस्तो इग्नोर गर्ने।
इग्नोर गरे हुन् बालेनले?
होइन भएन, गऱ्यो कि गरेन होइन, उसलाई लाग्ने भएन। मधेसवादी त एउटा कुनै जित्ने एउटा छ नि, त्यहाँसित वार्ता गरिदिए। इस्यु मधेसको हो, समाधान मधेस हो, दुःख मधेसले पाउने हो भने मधेससित कुरा गर्ने, अरू लाउकेसित किन बोल्ने भन्ने कुरा जुन भने जस्तो मलाई लाग्यो कि अब यो त के थाहा छैन कि रणनीति पनि हुनसक्छ। तर मैले तपाईँलाई इग्नोर गर्यो कि तपाईँ फिल भयो तपाईँलाई कि तपाईँको केही औचित्य छैन, कि तपाईँहरू केही गर्न सक्नुहुन्न, तपाईँले बनाएको बिगारेको, तपाईँलाई मैले बिगारेको, अर्काले बिगारेको, मैले बनाएको भन्ने किन श्रेय दिने? मेरै मान्छे जान्छ नि, सही गरेर आउँछ नि, सकियो त कथा।
तर यिनले त त्यही प्रधानमन्त्रीको सम्बोधनमा पनि यिनले चाहिँ नि आपसी सहकार्य गरौँ, सद्भाव राखौँ भनेर भनेनन् भनेर पोखरेलहरू, ईश्वर पोखरेल, शङ्कर पोखरेलको त भन्दै थिए हेर्नुहोस्। पछि बालेनले यिनीहरूलाई बालाइदिएन।
बालै दिएको छैन। अब यिनीहरू आफै म पाइ भनेर हिँडेको छ। तपाईँ जनता तपाईँको समर्थनमा छ भने एउटै कुरा हो, लोकतन्त्रमा तपाईँ चुनाव माग्नुपर्छ, राजीनामा होइन। के अर्थ? राजीनामा कसले राजीनामा दिन्छ, ख आउँछ, खले राजीनामा ग आउँछ, त्यही पार्टीको सरकार चल्ने, के अर्थहीन? हामीलाई के मतलब त्यो भनेको? तिमी त्यहाँ जाँदै जाँदैन भने, तिमी त्यहाँ जाने बाटै ढोकै नै बन्द छ भने त्यो चिच्चाएर के फाइदा भनेको कि मलाई राजनीतिमा? मलाई के हुन्छ, क भन्ने मान्छे प्रधानमन्त्री होस् कि ख होस् कि ग होस् कि घ होस् कि के चासो हो, रासोपा हुँदै हो त्यो। त्यस्तो
ती नेताहरू छलफलमा जो मधेसी नेताहरू बसेका थिए उनीहरू एउटा कुरामा छलफल गर्न गएका, अर्को कुरा आएर पो बोल्दै थियो बालेनले चाहिँ म गणतन्त्र विरोधी होइन, तपाईँहरू सपनामा पनि यो नसोच्नुहोस् भनेर भन्दै थिए।
खै मलाई त्यो शङ्का लाग्छ, बोल्यो होला, सोध्यो होला नि त। राजनीति गर्ने मान्छेहरू गएपछि उनीहरूलाई त सीमा हुन्न के बोल्नलाई। अब मिडियामा मैले के के बोलेर थर्काएर आयो भन्नलाई फेरि मिडियामा लाउके भएर आफै नै अघि सरेर भन्छन्। फेरि मिडियावालाले पनि ढोकाबाट निस्किन पाएको छैन, हैरान नाकै फुटालिदिएला जस्तो बुमर ल्याएर ढिङ्ग हान्छन्, बुम ल्याएर। म बोले पनि नाकै फर्काएर नाच्रै फुटालिएर गर्छन्। त्यो भएर बोल्यो होला, तर जे बोले पनि के अर्थ भयो? विज्ञप्ति आएको छैन, के कुरा गरेर गएको पनि थाहा छैन, के गर्यो भन्ने पनि कसैले भनेको छैन।
म सङ्घीयता विरोधी होइन भनेर भने भन्छन् हेर्नुहोस् प्रधानमन्त्रीले।
सङ्घीयता त संविधानको शपथ गरेर आएर सब त्यो सङ्घीयता धर्मनिरपेक्ष त हो नि होइन। गणतन्त्रले शपथ गरेर आएपछि विरोधी हो भन्छ कसैले?
फेरि यता राजावादीहरू चाहिँ नि चित खायो होला नि त उनको त्यो वक्तव्यले।
छैन। राजनीतिमा कोही चिज खाँदैन।
बालेनले राजा ल्याउँछन् भनेर मुख परेर बसेको छन्।
कसरी ल्याउँछ? त्यही खो मुख पऱ्यो, कसले कसलाई उडायो, कहीँ बालेनले ल्याएर ल्याउँछ? बालेनले गणतन्त्र फालेर राजाले ल्याउँछ भने ल्याउनु सक्छ, लेख्नु भने कहाँ छ त्यो विधि?
अनि त्यो एजेन्डा थमायो भन्छ नि त गृहमन्त्रीलाई, सम्झौता गऱ्यो भनेर हर्क बास साम्पाङ गुरुवाबासीसँग।
होइन, कहाँ सक्छ भने अब संविधान संशोधन हुन्छ र विपक्षी दलले साथ दिएन भने माथिल्लो राष्ट्रिय सभामा पासै हुँदैन, संविधान संशोधन हुँदैन कि? सुन्नु भएन? किन हा गरेर हामी त्यो कौवाले कानलाई आफ्नो कानमा कौवा कहाँ छ, कौवाको पछि पछि कुदिरहेको हामी भने त्यो नचाहिने नचाहिने कुरा किन गर्ने? बालेनले अडाएर अड्ने, बालेनले छोडेर छोड्ने, रविले अडाएर अड्ने, प्रचण्डले अडाएर अड्ने, उसले छोड्ने होइन कि यो? जनताले चाहेको दिन सबै कर्लाम जाने। भदौ 23-24 देख्नुभयो नि,
त्यस्तै हो सेम। अब परदेशको चुनाव अपने
न ल्याउने भए त राजा ल्याउने भने त भदौ 25 24 25 गते त आइसकेको हो नि, आएन त। राजा पनि आउनु मान्नु पऱ्यो नि।
त्यति बेला राजा चाहेको भए आउँथ्यो।
सबलाई छाडा छाडा साँडे जस्तो जसको पनि बाली नाश गर्ने, जसको पनि कुल्चिदिने गराएर 2-3 दशक छोडिदिनु भयो। साँडेहरूलाई म बाँधेर ठिक गर्छु भन्नुभयो भने त साँडेले दाम्लो मात्र होइन कि घरै भर्काएर गोठै भर्काएर भएको छ। खुवाउँदा खुवाउँदा साँडेलाई यति बलियो गराउनु भयो कि त्यसलाई दामले त भ्याउँदै भ्याउँदैन। अब गोठभित्र गोठै भएर हानेर सिङले हानेर निकालेर हेर्दा यस्तो भएछ अहिले। त्यस्तो बेलामा राजा खुर्र आएर म त्यो यस्तो साँडे बनाएर दामेर छोडेकोहरूलाई म शासन गर्छु र जबसम्म तपाईँले साथ दिनुहुन्न। ए हजुर सरकार, हजुर आइबक्सनु पऱ्यो, यो हामी थाम्न सक्दैनौँ, एउटा अभिभावक चाहियो, हामी चलाउँछौँ, हजुर खालि थुप्पो त्यहाँ कुर्सीमा मात्रै बस्दिबक्सेस भनेर बिन्ती भाव गरेको छ भने राजाले विचार गरेर त्यो पनि बोल्दैन, राजु भनेरै बस्ने हो। यो अब राजालाई चिन्दैन कस्तो र यत्रो छ, सबभन्दा बुढो मान्छे अहिले नेता राजा हो। 78 79 80 कति भए त्यतिकै घामले बुढो भएको हो र होइन नि, देखेरै बुढो भएको होला। सबभन्दा हँसिलो पनि उहाँ नै नेतामध्ये, सबभन्दा फुर्तिलो पनि, सबभन्दा सेक्युरिटी लिँदै नलिएर हिँड्न सक्ने पनि राजै भएपछि त तपाईँ सबैलाई त डाह लाग्छ होला नि त। बाफ्रे हामी यत्रो गरेको हामीलाई कसैले गन्दै गन्दैन लखाइदिए, हेलिकप्टरमा झुन्डेर नभागेको भए त हाम्रो जिन्दगी भर त राजा त हाँसी हाँसी गद्दी छोडेर हिँडिदिएको, कसैले केही गरेन त आजसम्म 20 वर्षदेखि।
आँटै गरेन उनलाई केही गर्ने होइन।
लाज हुनु पऱ्यो के, घिन लाज पाप केही नभएको मान्छे 2 दशकदेखि हामी भोग्यौँ
होइन, यी साँडेहरू अब के तलाउन सक्दैन यो दुई तिहाई सरकारले पनि लाग्दैन।
होइन। सबै मिले पनि सक्छ। साँडेलाई के छ, ड्याममा ड्याममा रबरको गोली दुइटा ठोक्नुहोस् न, घाइते हुन्छ, लड्छ होला, यसो सुई लगाइदिनुहोस् मर्फिनको, अनि बेहोसै बेहोस बस्छ नि।
उपाय त्यही मात्रै हो।
अनि त्यो गर्नलाई त सबै मिल्नु पर्यो। एउटाले साँडेलाई उचालेर राजनीति गरेर हिँडाएछ, भएन नि, साँडे हानेर भएन नि, त्यो साँडेलाई उचालेर पछाडि होइन। तपाईँ त्यहाँ साँडे लडाइँ हुन्छ त्यहाँ नुवाकोटमा, साँडेको लडाइँ हेर्नु एउटा खेल हुन्छ त्यो,
माघ 2 गते कति गते हो
हो, दारू खुवाएर पठाउँछ के,
साँडेलाई?
यस्तै हो, सब दारू खाएर पठाएको छ कि। दारू दिनेलाई दारू नदिनुहोस् न, साँडे लड्नै जान्न डराएर। दारू खाने मान्छेहरू दारू खाएर हिम्मत आउनेहरूले दारू नखाएको भए उसको हिम्मतै आउँदैन, हिम्मत आएकै दारूले।
बर गोरुहरू पनि टुक्रिँदैछन् त यहाँ त, साँडे त साँडे नै भए। बरहरू हिजो अस्ति आएका नयाँ बनाउँदाहरू।
होइन, बरको त स्वभाव अलिक फुरफुर फुरफुर गर्छ, बरको स्वभाव चर्च हाम्रो केटाकेटी हेर्नुहोस् त, 12, 13, 14 वर्षको यहाँ जेन्जी भने बच्चा बहर त हो नि, ठोकिदियो त्यस्तो गराइदियो हेर्नुहोस् त। सानो जति बलियो त हुन्न नि,
होइन होइन, बर गोरु पनि के भन्छन्, मुसा पनि के अरे भाँचौँला, सर्प पनि के अरे सर्प पनि भाँचौँला, लट्ठी नभाँचिने गरी भने गरी गर्छन्।
मारौँला लच्छी पनि नभाँचोस्
तर के ताल्न पुग्यो, ताल्न पुग्यो हो होइन।
होइन। यस्तो छ, ताल अब बिस्तारै सिक्दैछन्, अब अनुभव नगरिकन ताल मिल्दैन। हेर्नुहोस् तपाईँ
खबरदार त्यहाँ सहमति गरे जसलाई पनि भन्छ, फेरि शान्ति शान्ति पनि भन्छन्, आफै त्यहाँ उ गर्छन्। अनि
त्यसै त भन्यो, त्यो अनुभव त अनुभव गरेर प्राप्त हुन्छ नि, केही उपाय छैन। अर्को सोध्दै नसोच्नुहोस्। हिजोको अनुभवहरू उटपटाङ गर्ने अनुभव हो, त्यो काम नलाग्ने अनुभव भयो, कबाडी अनुभव। अब अहिले जुन अनुभव बनाएको छ नि त्यो सिक्दै गरेर कबाडी नबनोस् भनेर हामी सतर्क हुने हो। हामी यिनीहरूलाई मार्गदर्शन कसरी गर्ने भने कबाडी अनुभवको पाल नबनाउनु चाहिँ, त्यस्तो हिजोको जस्तो कबाडी अनुभवले देश अब चल्दैन। अनुभवी त धेरै अनुभवी हो नि पुरानाहरू त होइन, सङ्घर्ष गरेका, बलिदान गरेका त्यहाँ, तर कबाडी भएपछि के काम लाग्छ? कबाडीवालाले सस्तोमा होइन, अब बजारमा किन्दाखेरि 100 रुपियाँ किलो डन्डी पाइन्छ होइन, त्यसलाई किन्दा त्यसलाई बेच्दाखेरि 5 रुपियाँ किलो बेच्नुपर्छ, त्यही हो कबाडी, स्क्र्याप। नेताहरू स्क्र्याप भयो
यिनीहरू स्ट्याप भयो भनेर नयाँ आएका हुन्। हेर्नुहोस्, नयाँले पनि जनताले त यिनीहरूलाई चाहिँ नि सबैलाई ठोक्दै जेल भने यिनीहरू त सुनै सकेन। त्यही व्यापारीहरू तर्सेर छ विराटनगरमा गएर
होइन। यो धेरै भएको छ, यो धेरै भएको छ 3 महिनामा, न आजसम्म भएको छैन यो 2-3 महिना गरे भयो।
35 वर्षमा नभएको काम गरे हुन् आज 2-3 महिनामा।
सरकारले गर्ने कि मुद्दा लिएर जाने नै हो, सरकारले फैसला गर्ने होइन नि, न्यायालय छ नि, न्यायालयले छोडिदियो भने छोडिदियो, सरकारले आफ्नो काम गर्नु पर्यो। न्यायालयले किन छोड्छ?
अनि अभियोजन राम्रोसँग गर्ने होला नि त,
कानुन मिलेन, संविधान मिलेन भने न्यायालयले छोड्छ।
प्रमाण पुर्याउनु पर्यो होला, अभियोजन राम्रो गर्ने होला।
प्रमाण पुऱ्याउनु पर्यो। अब प्रमाण चाहिँ नि क्षमता, त्यही मैले अघि भने नि, रातोरात क्षमता आउँदैन के, पर्फेक्ट भन्ने चाहिँ हुँदैन। त्यही तपाईँले कहिलेकाहीँ त्यस्तो घटना देख्नुहुन्छ,
आज पनि त्यो व्यापारी तर्साउँदै गएर देख्यो दुगड कि सुगड त्यहाँ विराटनगरतिर। हेर्नुहोस्, हिजो राति दुर्गा प्रसाई पक्राउ परे।
त्यहाँ छापा हानिरहेको छ भने
पहिले कर्मचारी तर्साउने, त्यही व्यापारी तर्साउने, अरू नेताहरूलाई त नि
यस्तो छ। अब हिजोको काममा सबै मिलेकै थिए त, सबै मिलेर बिगारेको नि त्यो, एउटाले एउटा सज्जन अरू खराब भनेर होइन नि त। त्यस कारण त्यो हुलमुलमा पर्ने सम्भावना छ।
त्यही भएर हुलमुलमा के जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्ने
अब जिउ त अब के जग्गा परिसकियो, अब भोग्ने हो।
मजाले भोगेर बस्ने यिनीहरू चुपचाप।
बस्नु भन्ने मेरो कर्म यस्तै थियो, यो म जन्मेँ, मैले राम्रो भनेको नेताहरूले गु खाए भनेर मनको सन्तोष लिएर बस्नुहोस्, केही उपाय छैन अर्को।
यिनी भन्छन् अझै रसातलमा पुऱ्यायो जनताले, अझै 7 लाख जम्मा गरेर हामी त आजभोलि सरकार ढाल्छौँ भन्दै थियो, नभन्दै तराईतिर आगै बलो।
त्यो 7 लाख भदौ 23 गते 24 गते खडा गरिदिएको भए यो हुँदै हुँदैन थियो, कोही आउँदैन। त्यो 7 लाख चाहिँ उता गइसके पनि होला। यो चुनाव नभएर कहीँ जान नमिलेको दल बदल होइन, चुनाव घोषणा गरिदिन्छ, मलाई लाग्छ यिनीहरूका त टाउको बाँकी केही पनि बाँकी हुन्न।
गल्दैन।
36,000 पद खानालाई यिनीहरूको पछाडि बस्छ, जित्ने होइन यिनीहरूले। जित्यो भने पनि माइनोरिटीमा हुन्छ के, अल्पसङ्ख्यक होइन, अल्पमतमा के काम त्यो अल्पमतको पछि लाग्ने, बहुमतमा गएन सत्ता चलाउनु पाइन्छ। चुनाव गर्ने क्षमता भएको यसरी ए रोई कराई गरेर यो प्रदेश सरकारहरूमा जे मनलाई त्यो गर्न मिल्थ्यो होला, त्यो यिनीहरू मिल्ने त उनीहरूको कहिले छाँट देखिँदैन यो चुनीमा त मिले त। चुनावमा जानु भने योभन्दा खतरनाक हामी त खरानी हुन्छ भनेर उनीहरूलाई यस्तो डर भयो कि जे पनि मिलाउँ है हामी बर्बाद हुन्छ नत्र भनेर मिलेका हुने।
अहिले तै पनि केही माखो मर्दैन।
यदि 7 लाख तपाईँको पछि लाग्ने भएको भए तपाईँले प्रदेशमा म सरकार होइन हामी जनतामा जान्छौँ भनेर जनताको अभिमत लिएर साँच्चै नै वर्तमान सरकार कमजोर रहेछ भने, खराब गरेको रहेछ भने जनताले भोट हाल्दैन नि त। त्यो परीक्षण गर्ने त तपाईँ जनतामा जाने हो नि। अब तपाईँले भन्न खोले मान्नेवाला छ, जनतामा जानुहोस्। जनतामा जान एकदम अनुकूल अवस्था चुनाव नै खोज्नु भएको, चुनावबाट जाने भए अहिले हो। अहिले सरकार बन्ने न यो एमाले र काङ्ग्रेस मिल्दै नमिल्ने मिले यत्रो रणाको भएको एमाले र माओवादी बिग्रेर हो, झगडा हो कि यिनीहरूको।
अब जस्तो यिनीहरूले चाहिँ नि सबै गइ त सक्यो, अझै उफ्रिँदैछन्। अब यिनीहरू के अझै धङधङ्गी बाँकी छ यो सरकारलाई त
होइन टाउको यो बुढाहरू रहन्छ, अब भविष्य छैन। अब उनीहरूले एउटै कुरा के भने राजपाट त्याग गरेर अब युवाहरूलाई छोड्ने, बाहिर बसेर गाइड गर्ने, अब काशी जाने, घुमघाम गरेर बाँकी जीवन अब मुक्तिमा जाने।
रहन्जेल
त्यो हुनासाथ जनताको मन पनि रिस पनि मर्छ है।
माफी पनि पाउलान्।
नेपाली जनता जस्तो क्षमाशील कोही छैन, माफी पर्दैन, क्षमाशीलै छ क्या, माफी नमागे पनि छोडिदिन्छ क्या नेपालीले। त ती युवाहरू त्यहाँ गएपछि उसको भविष्य सोच्छन्। एउटा युवा 36 वर्ष नहुँदै प्रधानमन्त्री हुने, म एउटा चाहिँ 66 वर्ष हुँदा पनि एउटा जब सांसद र मन्त्री पनि हुन नपाइने भनेर रोएर बसेको, त्यो त कमसेकम अब बुढाहरू त हामी पनि 36 वर्षले शासन गर्छौँ भनेर त्यहाँ पनि एउटा आन्तरिक चाहिँ क्रान्ति सुरु हुन्छ क्या। त्यसले फेरि त्यसलाई के गरिदिन्छ भने जनताको मन जित्ने, जनताको द्वारमा जाने प्रेस गर्ने। हिजो युवाहरूले त केही बिगारेको त होइन नि, बिगारेको त बुढाहरूले हो नि। अनि जनताले हिजोको विरासत त युवाहरूलाई चाहिँ नि दोष दिन्नन् के, पछि लागे पछि लागे दास भए लास भए भनेर मान्छे तलुवा भए झोले भए भनेर गाली गरेको हो, तर बिगारेको के हो त युवाले?
यिनी सबै सबै गइसक्यो तैपनि अझ धमिलो पानी माछा मार्न खोजे जस्तो देखियो तराईमा।
होइन, धमिलो माथि होइन, धमिलो बनाएर आफू माने धर्म पानी छैन, पानी सँगै छ।
तर यिनले आँट त गरेछ नि त, हेर्नुहोस् त यो तराई।
आफै धमिलो बनाउने, अनि मैले अलि यसो गरेँ भनेर फेरि मैलाई चाहिँ त्यो मैले ठिक पार्छु भन्ने के,
घेराबन्दी त पारे हो नि यो सरकारलाई तराईको उसले।
त्यस्तो पनि हो जस्तो मलाई लागेन। किनभने पूर्व सरकारले त्यो घेराबन्दीमा साँच्चै नै गएको भए यति चाँडो साम्य हुँदैन थियो, यति चाँडो साम्य हुँदैन थियो। जसको कारणले यो काण्ड भयो नि तिनीहरूलाई पनि खासै कारवाही गरेको छैन। हेर्दाखेरि के देखिन्छ भने त्यो गरेको कसले त्यो सब खेलाडी को हो, त्यहाँ के कारवाही गरेको अहिले देखाएको छैन। होला बिस्तारै
अनुसन्धान हुँदै होला केही त।
होला। मुख्य कुरा आगो निभाउने नि। अहिले धेरै त कसले गर्यो के गर्यो भनेर रणाको गरेर बस्ने काम त सरकारको होइन। अहिले त आगो निभ्यो बिस्तारै। दिल्लीमा पनि त्यस्तै भयो, 11 दिनपछि भयो। मोदीले दिनदिनै चाहिँ नि लाइभ गरिरहेछन्, इन्स्टा लाइभ के लाइभ होइन, त्यहाँ चाहिँ नि अब 25 करोड 30 करोड 40 करोडले लाइभ हेरिरहेछन् भने कस्तो भन्नुहोस् त। भ्युवर विश्वमा सबभन्दा धेरै लाइभ हेर्ने व्यक्ति कलाकारभन्दा पनि मोदी हो क्या अहिले।
अहिले
भने त्यो त फेरि त्यो लाइभमा हेर्ने के गर्ने भने त युवा नै हो नि सबै। युवाको प्रिय हो भने बुढा त हुन त हो, 75 76 कति हुन लाग्यो होइन, तर पुरै त्यस्तो छ
लोकप्रिय रहेछन् अझै पनि।
युवा नै
त्यही रणनीति अपनायो भने त नेपालमा पनि त्यसो भने
होइन। रणनीति त के अप्नाएको होइन अहिले, सोसल मिडियाको रणनीति होइन, सोसल मिडिया आफै त्यस्तो टुल्स हो क्या, त्यस्तो साधन
होइन। इन्डियाको जस्तो पछि पहिला त्यहाँ शान्त बनायो अनि पछि अनुसन्धान गरेर भित्र हुल्दैछन् र नि त त्यहाँ त अहिले होइन।
हो। धेरैलाई त्यो त घुसपैठिया छन् नि, त्यहाँ बदमास गर्ने घुसपैठिया जेन्युन कार्यकर्ताले गर्दैन क्या त्यो। ऊ हामी तपाईँको त्यो जुन छ नि कङ्ग्रेस पार्टीको अध्यक्ष दिप्के भन्ने, उसले त भन्दा हामी जन्तर मन्तरमा मात्रै केन्द्रीकृत हुने, हामी कहीँ सांसद प्रधानमन्त्रीको कार्यालयतिर जाने होइन है भन्यो। हामी शान्तिपूर्ण गान्धीवादी हो, हामी शान्तिपूर्ण तोडफोड के मानेन नि त। सबैले त्यही बेला रोटी सेक्न लाग्यो नि। राहुल गान्धी किन जानु परेको? त्यो आप भनेको अरविन्द केजरीवाल किन जिस्किनु परेको? कङ्ग्रेस पार्टीको आन्दोलन हो, तिम्रो त पार्टी पनि होइन त्यो, त्यो एउटा समूह हो, सोसियल मिडिया समूह
भनेपछि अब नेपालमा पनि त्यही अनुसार अनुसन्धान बिस्तारै होला, यहाँ भित्रभित्रै आउलान्।
भइरह होला
अब चाहिँ पानी धमिलो बनाउनु
होइन। अब तपाईँलाई के देखा भने अनुसन्धान साँच्चै नै प्रमाण छ भने सरकार छोड्दैन। अहिले तपाईँले देखा परेको एउटा छ होइन, रियल त्यसको पछाडि अर्को मान्छे पनि भएको हुनसक्छ, त्यस कारण शान्त बसेको हुनसक्छ। तपाईँले अकल्पना कल्पना नगर्ने मान्छेले खेल खेलिरहेको हुनसक्छ।
भनेपछि असली खेला हेर्न बाँकी छ सरकारको होइन।
हो हो
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनतालाई केही सन्देश हजुरको?
होइन, के छ साह्रै, मेरो त दिनदिनै बोलेको छु, मलाई दिनदिनै नेपाली जनताको लागि बोले हो, केही छैन। फेरि भोलि बोल्छु नि, दिनदिनै बोल्छु दुई तिनजना मिडियासित।
विकृति विसङ्गति रहिन्जेलसम्म चिरफार भइरहन्छ, चाहे सरकारको होस्
भइरहन्छ। तपाईँहरू आउन्जेलसम्म, तपाईँहरू आयो भने तपाईँसित कुरा गर्छु, मेरो सोसियल मिडिया त छँदैछ, जोसुकै होस्।
चाहे सरकारको होस् चाहे प्रतिपक्षको होस्, र सरकारको प्रवक्ता जत्तिकै गर्छन् भीम उपाध्याय भनेर धेरैले भन्छ।
अनि यस्तो छ, अब यस्तो छ, सरकारले राम्रो काम गरेको त हामीले राम्रो भनेन, हाम्रो लागि त गर्ने हो नि। हामीले राम्रो गरेर नराम्रो भन्दा मलाई के फाइदा हुन्छ, तपाईँलाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ? जोसुकैको सरकार होस् न, राम्रो कामलाई राम्रो भन्नु परेन। सरकार कसैको अर्काको होइन नि, मेरो हो नि, तपाईँको हो नि। नराम्रो मन परेन भने आलोचना गर्नु लोकतन्त्र दिएकै छ। तर तपाईँले जहिले पनि विरोध गर्दै भन्नु भने तपाईँ रोगी कि सरकार रोगी? रोगी तपाईँ, गाली सरकारले। त्यो गरौँ, आलोचना भएको छ, विरोध भएको छ, समाधान भएको छ
आलोचना विरोध होइन, समाधानको बाटो अपनाउने हो, होइन?
हो। त्योभन्दा अरू कुनै ठुलो कुरा छैन। सबैले आफूलाई ठिक राम्रो छ, म एकदम राम्रो छु, हेर्दा म सुन्दर छु, ब्युटी छु, एकदम मिस वर्ल्ड हो म, मिस्टर वर्ल्ड हो म भन्ने ठाने छ, अर्कोले मान्नु परेन। झन् नेता त सबै अर्काले भरको हो, अरू त होला राम्रो पनि होला, बलियो पनि होला, मुख पनि होला, ज्ञान पनि होला, स्किल पनि होला। त्यो नेता भने केही नभएको मान्छे हो, त्यसको एउटै हो, त्यो जनताले पत्याए।
न
जनता भनेको टेका, जनताले हात झिकेको दिन ऊ केही पनि घरको न घाटको हुन्छ। कुनै विज्ञ, कुनै इन्जिनियर, कुनै डाक्टर होइन, कुनै खेलाडी, जनताले कसैले भरमा माथि बोकेर आएको होइन। त्यो कोही जनतासित त्यो निरपेक्ष नै हुन्छ। उसले जनतालाई माया त पाउँछ, तर जनतामा भर परेको हुँदैन। त्यही हो।
कुरो त्यति हो।
हस् हस् हस्, धन्यवाद।
हस्, महत्त्वपूर्ण समय समाधानले धेरै धेरै धन्यवाद।